आफ्नो परिवार बिगारेर आफू बिग्रेर होइन अरूलाई बनाउन सकिन्छ र सकिँदैन कि, त्यो त गर्नै हुन्न। मैले पनि त्यही भन्छु। सक्नेले फेरि जसले गएर चाहिँ विदेशी सेलिब्रेटीहरूलाई पैसा फाल्नुहुन्छ, जसले त्यसरी चाहिँ नपर त्यो चाहिँ आइडी आफ्नो चाहिँ बढाउनु भएको छ, जसले गलत काम जुवा तास होइन Dance bar casino दारूबाजी त्यस्तामा उडाउनु भएको छ भने त्यस्ता व्यक्तिहरूले यतातिर आएर हान्नुहोस्।
Ji thank you so much. Alanji thank you so much.
कमसेकम तपाईँहरूले दिएको 5-10% भए पनि समाजमा पैसो जान्छ होइन, त्यो नेपालभित्रै नेपालकै मार्केटमा पैसो दगुर्छ, आफ्नै देशको प्रगति हुन्छ, त्यो पनि केही गलत भएको छैन। त्यसो भन्छु म। विदेशमा जानुभन्दा नेपालतिरै भित्राउनुहोस् पैसा, त्यसैमा भलाइ छ सबैको। तर नेपालीहरू नबिग्रनुहोस्।
हजुर
नेपालमा बसेर चाहिँ नपरो बिहान बेलुकादेखि पसिना बगाएर कमाएको आफ्ना बालबच्चालाई केही गर्नुहोस् होइन, टिकटकमा आएर उडाएर पनि काम छैन। मैले त सिधै भन्छु, मलाई पनि नफाल्नुहोस् होइन, मलाई फाल्नुहोस् भन्ने कुरो मलाई पनि नफाल्नु।
होइन, आफ्नो यस्तो छ आफ्नो, हजुर आफ्नो अलिकति आइडी ग्रो गराउनलाई यसो गएर चाहिँ यसो 150वटा रोज खर्च गर्नु स्वाभाविकै हो, त्यो केही पनि होइन, गर्नुपर्छ होइन।
हो हजुर, त्यो त गर्न पनि पर्छ।
तर फजुलमा खर्च मैले पनि भन्छु, फजुलमा खर्च नगरौँ होइन। मान्छेले त मान्छेले जे पनि भनिदिन्छ, मान्छेले जे पनि भनिदिन्छन् मलाई चाहिँ उहाँ बुस्टिङ गरिदियो, के के गरिदियो, उस्तो गरिदियो, यस्तो गरिदियो, मलाई हाँसो लाग्छ कि अनि के भनेको होला त्यो होइन।
फिजुलमा खर्च न हो।
फेरि मान्छेले पनि गएर चाहिँ बुस्टिङ गरिदियो भन्दाखेरि ओहो गएर त्यहाँ त्यो प्लेनै हानिदिन्छन्, युनिभर्सलै हानिदिन्छन् होइन, कति पैसा छ जस्तो लाग्छ क्या मलाई होइन, के गरेको होला।
होइन, अब एउटा कुरा यस्तो पनि हुन्छ सुन्दरजी, सबैलाई एउटै तराजुमा नतौलौँ हामीले।
हजुर
अब जस्तो हामीले पनि, मैले पनि लेभल अहिले मेरो हेर्नुहोस् लेभल कति भएको छ, 32, अब 33 पुग्न थालेछ। यो 33 गर्नलाई लगभग तपाईँको कोइन 12-13 लाख गए पनि यो साट्दाखेरि हामीलाई लगभग 25-30 लाख, 30-32 लाख रुपियाँ परेको हुन्छ। 30-32 लाख मैले पनि फालिसकेको छु, मैले पनि कसैलाई दिइसकेको छु कि कुनै दिन मलाई युनिभर्स आयो होला, मलाई यदि लाइन आयो होला भने त्यो मेरै पैसा आएछ ल, त्यसरी बुझ्नु तपाईँले।
हजुर हजुर हो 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 हजुरले खर्च पनि गर्नुभएको छ, मलाई थाहा छ।
अब बुझ्नु हो, खर्च पनि गरियो क्या, त्यो पनि हुन्छ।
हजुर हजुर
कतिपय त्यसरी पनि आउँछ होइन। अब जस्तो वैँचो पैँचो जस्तो पनि हुन्छ। अब हामी गिफ्टर होइनौँ, हामी होस्टरमा हामीले अब धेरै सबैलाई गएर हान्न त सकिन्न। अब हामीलाई धेरै हान्नु भएकोलाई अब कहिलेकाहीँ उहाँहरूले पनि बिग म्याचहरू राख्दाखेरि हामी पनि गएर केही मात्रामा फर्काउँछौँ हामीले पनि, त्यो चाहिँ हुन्छ।
हजुर
भ्युवर्स दिने फर्काउने त्यो एउटा सिस्टम छ यहाँ।
हजुर
कसैले गिभ एन्ड टेक गरेर खेल्छन्, ल आज मलाई हान भोलि म आएर तँलाई हान्छु, त्यहाँ त्यस्ता त्यति जग्गा तपाईँको हजारौँ लाइनहरू कुद्छन् होइन, त्यो अलग भन्छ, त्यसलाई गिभ एन्ड टेक भन्छ। अब वैँचो पैँचो पर्म भनौँ हाम्रो पहिला हो त्यस्तै हो त्यो वैँचो पैँचो।
पैसो पैसो हजुर, त्यो त भयो, त्यो त भयो, ओइचो पैसो भयो, एउटा चाहिँ चिन्ने हो, त्यो त एउटा चाहिँ भइहाल्छ होइन। तर कुनै कुनैमा चाहिँ मैले चाहिँ त्यो अब त्यस्तै लाइभ बस्छन् अनि त्यहाँबाट त्यस्तै गरेर चाहिँ लौ न लौ न हान्दै उसले चाहिँ मैले अन्त गएर उसले पनि दिएको जान्दै चिन्दिनँ क्या, देख्दिनँ मैले, लौ न लौ न लौ न लास्टमा लौ न लौ न भन्दा उहाँ बाघ आउँछ त्यहाँ, अब भयो लाइन आउँछ, त्यो यसो हेर्छु म दङ्ग पर्छु है। हुन्छ त्यस्तो अब चाहिँ नि अब हुन्छ दाजु, ह्याप्पी
ल हुन्छ। त्यो खास गरेर त्यो बाघहरू हान्ने पनि तिनी पनिसमेन्ट अन्डा तोड्ने, तिनी चाहिँ टोइलेटमा हात हाल्ने त्यस्तोले हान्छ।
हो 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 आउँदैन आउँदैन।
हामीहरूको आउनु नगरेर हेर्नु, मलाई त यहाँ ट्याप ट्याप आउन गाह्रो छ, ट्याप ट्याप गर्दैन, यहाँ गाली गरेर बसेका छन् केटाहरू। हेर्नु के गर्ने ल, हेर्नु यो हाल छ, यो दशा माइल दाईको यत्रो सेलिब्रेटीको दशा यस्तो छ ल हेर्नु, 300 ल हेर्नु।
हुन्छ दाजु, हस् ठिकै छ, ठिकै छ दाजु, ल thank you ल है त, शुभ दिन दाजु ल है त, ह्याप्पी होली।
ल हस् हस् ह्याप्पी होली। त्यही हो केटा हो, त्यही हो त्यही हो। मेरोमा त आउँदैन खै, कसैले हान्दैनन् लाइन खै, युनिभर्स कता गयो, लाइन कता गयो, सपना भयो केटा। एनी हो, सबैलाई ह्याप्पी होली, सबैलाई नमस्कार। 853 भनेपछि 1200 राजकुमार होइन, 3000 थिए, कहाँबाट 3000 आयो भ्युवर्स? फिटमेन 432 जना, फिटमेनको भन्दा त मेरै धेरै छन् यता मान्छे। अंशु वर्माकोमा 3000, अरे बाफ्रे। प्रकाश 781, कोकोलाई जोडौँ। अलेक्स कसलाई जोड्ने हुन्छ खै। महिला दाइ नेपाल आउनु, अब टिकटक छोडेर नेपाली के भने? अरे नेपालमा राजै हुनुहुन्छ कर भन्छु, कस्तो कुरा गर्नुहुन्छ भन्छु यार। केटाहरूले पनि जे पाए उही बोल्छन् यार। नेपालमा हुनको लागि राजै छन् कर, हामी किन चाहियौँ र? नेप्टी मैले त पहिल्यै भनेको है, सबै मिलेर राजा प्रजा सबै मिलेर एउटा चाहिँ नपरो, कोही पनि नटोडिने सबै जोडिने भनेको है। मेरो त एउटै सिद्धान्त हो कि न नेपालीहरू नटोडियो जोडियो, जोडिए जस्तो राम्रो केही पनि हुन्न कि। तपाईँहरूको एउटै घरको कुरा उदाहरण हेर्नुहोस्, एउटा परिवारमा पहिला भाइ बहिनी दिदी होइन, दिदी भाइ बहिनी सबै चाहिँ नपरो, बुहारीहरू जेठानीहरू होइन, सासू ससुरा सबै आमा बुवा सबै चाहिँ नपरो, पुरा 12-15 जनाको एउटा हरियाली चाहिँ परिवार हुन्छ। कति रमाइलो हुन्छ त्यहाँ होइन। कहिले टेढाङ मेढाङ गरेका हुन्छन्, कहिले झगडा भएको हुन्छ, कहिले कुरा काटेका हुन्छन्, कहिले के हुन्छ, तर त्यो जस्तो राम्रो एउटा स्वर्ग जस्तै एउटा ब्युटिफुल एउटा त्यो सिस्टम देखिन्छ क्या त्यहाँ। त्यहाँ लडाइँ पनि हुन्छ, त्यहाँ झगडा पनि हुन्छ, त्यहाँ तितो पनि हुन्छ, त्यहाँ मिठो पनि हुन्छ। तर बाहिरीले भित्रभित्र झगडा गरे पनि बाहिरकाले दबाउन सक्दैनन् कि त्यहाँ। शत्रुले कहिले पनि आक्रमण गर्न सक्दैन, किनकि त्यहाँ एउटा जोड हुन्छ, टोड हुँदैन, एकता हुन्छ। परेको पछि लडे पनि झगडा पनि परेको बेला त सबै परिवार एकजुट हुन्छन् नि त। हो त्यही हो। जब चाहिँ तिनी पछि गएर चाहिँ नपरो त्यहाँ देउरानी जेठानी कराउन थाल्छन्, सासु बुहारी लड्न थाल्छन्, त्यहाँबाट चाहिँ नपरो औँस बन्द हुन थालो, त्यहाँबाट घर टुट्न थाल्छ, त्यहाँबाट भाइको भाइ दुश्मन बनिदिन्छन्, देउरानीको जेठानी दुश्मन बनिदिन्छन् होइन। त्यसपछि सुरु भयो त्यहाँ के सुरु भयो, कमजोरी पक्ष, अनि अरूले हेप्न थाल्छन्। त्यसपछि न त जेठाको भलाइ भयो, न त माइलाको भलाइ भयो, न त कान्छाको भलाइ भयो, त्यहाँ कसैको पनि भलाइ भएन। फाइदा कसले उठो? पडोसीले। हो त्यही चाहिँ नपरो हाम्रो देशको हालत त्यही भएछ केटा हो। आपसमा हामी लडेका छौँ, फाइदा कसले लुटे? चिनले लुटे, चाइनाले लुटे, चिनले लुटे, इन्डियाले लुटे, विदेशीले लुटे होइन, पडोसीले लुटे के। जो जो पडोसी छन् नाम पनि नटिकाम, जो जो पडोसी छन् तिनले लुटे। त्यही भएर एउटा नेपाललाई पनि एउटा परिवार जस्तो बनाम, सबै एकजुट भौँ, यसमा राजा पनि नफालौँ, प्रजा पनि नफालौँ, राजा प्रजा सब मिलेर एकजुट भएर अगाडि बढौँ। हेर्नुहोस् नेपालको चाहिँ इतिहास कतातिर पन्नु पल्टन्छ। कोही माइकलाल संसारले विश्वले चाहिँ नेपाललाई दबाउन सक्छ? कहिले पनि सक्दैन, नेभर। कमजोरी कसको छ? हामीहरूको छ। कसैले राजावादी भन्छन्, कसैले गणतन्त्रवादी भन्छन्। न त गणतन्त्रले केही गरेर देखायो, न त राजावादीले केही गरेर केही भयो। हामीलाई न राजा आएर पनि उही पुरानै राजा आए पनि के प्रगति हुन्छ अब ल भन्नुहोस् त? राजैवादी ल्याए पनि हामीले के प्रगति हुन्छ? अनि गणतन्त्र ल्याएर पनि के भयो? यो दुइटैबाट केही हुन्न के, बरु यो दुइटै मिल्यो भने मिलेर अगाडि बढ्ने हो भने बरु केही हुनसक्छ। सबै एकजुट भए जस्तो, एकता भए जस्तो केही पनि हुँदैन कि। मेरो सिद्धान्त त एकता, सबजना एक हुनपर्छ। पृथ्वीनारायण शाहको चाहिँ मलाई डाइलेक्ट मनपर्छ कि मलाई सोच राखौँ पृथ्वीनारायण शाहको जस्तो एकता, तोड्ने होइन। यहाँ राजावादी र यहाँ प्रजातन्त्रवादी नगरौँ। यहाँ प्रजातन्त्र पनि राजा, प्रजातन्त्र पनि यही प्रजा हो। हिजो वीर गोर्खाली बनेर चाहिँ इतिहासमा अङ्ग्रेजहरूसित लड्ने यही प्रजा हो। राजाबाजी पनि त्यही हो। हिजो चाहिँ यही प्रजालाई लिएर लडेको त्यही राजा हो। भनेपछि सबै आज पनि मिल्नुपर्छ। हिजो जब अङ्ग्रेजको जमानामा चाहिँ नपर वीर गोर्खा बनेर प्रजा र चाहिँ राजा मिलेर लडेर चाहिँ नपर देशलाई एकत्रित गराएको थियो भने आज पनि मिल्नुपर्छ। के को राजावादी र प्रजावादी हो? सब मिलो। राजालाई एउटा अभिभावक बनाइदियो, हिजोको पनि अभिभावकै हो, बाउ बाउ हुन्छ, फेरि छोरा छोरा हुन्छन्। ऊ अभिभावक हो हामी सबैको राजा भनेको, उसको प्राण छन्जरी उसलाई चाहिँ नपरो अभिभावक बनाइदिएर राख्दा के हुन्छ? अब बुढा भइसके कति वर्ष बाँच्लान् फेरि? के को त र मम ख ख र मम गर्न परेको छ यहाँ? त्यसो कुरा हो साथी हो, यथार्थ भन्ने हो नि त्यही हो। सब मिलेर अगाडि बढौँ, त्यसमा जतिको फाइदा केहीमा पनि छैन।
अनि हिन्दू राष्ट्र बनाउनलाई के समस्या भयो नेपालमा? नेपाल हिन्दू त हो। यदि कसैले हिन्दू राष्ट्र बनाऊँ भने बनाउने के समस्या छ त्यसमा? जहाँ 85% चाहिँ नभए हिन्दू छ त्यहाँ हिन्दू राष्ट्र बनाउनलाई के समस्या भयो? दुनियाँमा चाहिँ कट्टर मुस्लिम राष्ट्रहरू पनि त छन् नि त। नेपाललाई हिन्दू राष्ट्र बनाउनुमा कुनै पनि त्यसमा चाहिँ दिक्कत छैन, समस्या छैन। किनभने नेपालमा 85-90-85% चाहिँ हिन्दू भएको थलो हो, त्यहाँ चाहिँ हिन्दू बनाउनलाई कुनै पनि समस्या छैन, त्यो पनि बन्छ। मठ मन्दिर दुनियाँभरको हरेक चिज चाहिँ नेपालमा के छैन? देवी देवता, वेद पुराण, अर्थ ज्ञान, ऋषिमुनिको चाहिँ नपर देश भनेर चिनिने नेपाल हो। अनि नेपाललाई चाहिँ नपर भौगोलिक हिसाबले पनि नेपाल एउटा हिन्दू नै हो। चारौँतिरबाट गङ्गा तीर्थ यात्रा होइन, मठ मन्दिरहरू, मन्दिरै मन्दिरले चाहिँ नपर मोठै मोठले भरिएको देशलाई के भन्छन्? हिन्दू नभनेर के भन्छन् भन्नुहोस् त? त्यही भएर हिन्दू बनाउनमा पनि केही फरक छैन। अथवा हिन्दू नै नबनाएर दारीबा welcome छ, welcome छ। के छ हेरी
ठिक छ।
भर्खर उठेर आएको?
अँ भर्खर लाइभ आएको।
जाडो बन्द गर न नानी।
डबल ट्याप गरौँ साथीहरू, let's go.
के त
Hi Vishnu, Vishnu चुम्मा उधार दिन्छौ तिमीले मलाई? Hi Lucifer. Pradeep live share गरिदियो त भाइ, त्यही भने अरे उधार देऊ न चुम्मा। Guys, everyone, let's go to double tap, guys. Happy Holi, guys. Hi, Lucifer.
दुईटा आलु रहेछ, भर्खर मन्त्री मोटा काँक्रा ल्याउनु पर्छ।
Guys, everyone, share the live, guys. Share the live, है साथीहरू ल। Let's go. यता खेल अनि उता खेल, यता खेल अनि उता खेल। Guys, 4 rose, guys, let's go. Guys, 4 rose, guys, let's go. यता खेल अनि उता खेल ल। Rose, guys, guys, 3 more rose, guys, let's go. होइन मैले भर्खर त तिमीलाई देखेको गर्यो मैले।
पानी आयो, एउटा गरिदिनु
रोज हान्नु पर्यो।
पानी आयो
अरू बदले में बङ्गाल असम लैले। कसको म्याच रहेछ यार? Guys, everyone tap the screen, share the live, guys.
पाउनु ल है सबैजना सबैजना सबैजना
सबैजना मेरो double tap, share the live, guys. Guys, everyone, let's go. Guys, everyone, let's go, tap the screen, share the live, guys.
thank you so much Rohitji.
Guys, everyone, let's go, tap the screen, guys. जोड्ना दिलका इशारा।
आशिक तुम्हारा। Guys, everyone share the live, guys.